सो आज हामी कोडिङ डिकोडिङ स्टार्ट गरौँ है। तपाईहरुलाई कोडिङ तिनटा टाइपको सोध्छ। पहिलो नम्बरमा substitutional coding, substitutional coding in any code language red is coded as black, comma black is coded as white, white is coded as blue, and blue is coded as red. What is the color of blood? के हुन्छ? सब्स्टिट्युशनल कोडिङ भनेर लेखेको छ। If in any code language, if red is coded as black, black is coded as white, white is coded as blue, and blue is coded as red, what is the color of blood भनेर तपाईलाई सोधेको छ। सो अब हामीलाई युनिभर्सल ट्रुथ के थाहा छ भन्दा ब्लडको रङ कस्तो हुन्छ भन्नु त? रेड हुन्छ। तर अब हामीले रेडलाई त्यो ठाउँमा अब हामीले के भन्नु पर्दो रहेछ?
Red sir.
ब्ल्याक। सो अब यस्तो बेला हाम्रो एन्सर कति आउँदो रहेछ? ब्ल्याक। जे कलर भनिन्छ पहिले त्यो याद गर्ने र त्यसलाई केले कोड गरिरहेको छ त्यो कुरा याद गर्नु पर्यो है त। हामीलाई जम्मा दुईटा प्रकारको क्वेसन सोध्छ, एउटा यो प्रकारको क्वेसन आयो भने अर्को। In any code language, Tom should code is coded as 1 2 3, comma Tom Pom Mim. र कति हुन्छ होला यसको एन्सर? क्वेसन सजिलो छ, गाह्रो क्वेसन छैन। 1 भन्नुभएको छ। के राजकुमारले प्राय जहिले एन्सर दिँदा मिलेकै छ हैन, र शारदाको पनि मिलेकै छ। यस्तो क्वेसन चाहिँ प्राय तपाईहरुलाई सुब्बा खरदारलाई चाहिँ यस्तो क्वेसन सोधिदिन्छ है कोडिङ डिकोडिङमा। इभन अब अधिकृतलाई नै कहिलेकाहीँ सोधि त रहेको छ, तर इन जेनरल हामीलाई सुब्बा र खरदारलाई चाहिँ कोडिङ डिकोडिङमा सोधिरहने नै प्रश्न मध्ये एउटा हो। र अरूलाई पनि यो लाइक बेसिक लेभललाई यो सोध्न सक्छ। सो अब याद गर्ने, टम, should, could, यो तिनटा वर्डलाई हामीले कि 1 ले कोड गर्छौँ, कि 2 ले गर्छौँ, कि 3 ले गर्छौँ। जस्तै इटको मिनिङ, जति ठाउँमा तपाईँको इट आयो भने पनि इटको अर्थ त खानु नै हुन्छ नि त। सो अब तपाईँले के बुझ्नु पर्यो भने जति ठाउँमा टम आए पनि टमको अर्थ त एउटै आउनु पर्यो, त्यति मात्रै हामीले बुझ्नु पर्यो। दोस्रोमा के आइरहेको छ? टम, पम, मेन, यतिले कतिले कोड गरिरहेको छ? 3 4 5। र लास्टमा सुड, N यतिलाई कतिले कोड गरिरहेको छ भने 5 2 6 यतिले कोड गरिरहेको छ। अब यहाँ तपाईँले विचार गर्नु त, यहाँ पनि टर्म आइरहेछ, यहाँ पनि टर्म आएको छ भने यो दुईटैमा यिनीहरूको मिनिङ पनि के हुनुपर्छ? सेम हुनुपर्छ। अब यो दुईटामा यसो विचार गर्नु त, यहाँ पनि टर्म आएको छ, हामीले रेक्टेङ्गलले डिनोट गरिदिउँ, यहाँ पनि टर्म आइरहेको छ रेक्टेङ्गलले। यदि यो दुईटै लाइनमा टर्म आएको छ भने यहाँ अर्थ पनि दुईटै लाइनमा कुनै न कुनै अर्थ के हुनुपर्छ? सेम हुनुपर्छ। That means टर्मको मिनिङ के हुँदो रहेछ? 3 हुँदो रहेछ। क्लियर भयो? अब यहाँनिर टर्मको मिनिङ के हुँदो रहेछ? 3 हुँदो रहेछ। अब त्यस पछाडि अर्को सिमिलर हेरौँ, हामीलाई कुड चाहिएको छ भने यही लाइनको अरू कुनै ठाउँमा छ कि भनेर याद गर्ने। एसयुडी should यहाँ पनि छ, एसयुडी should यहाँ पनि छ। भनिसकेपछि यो दुईटा पहिलो र तेस्रो लाइनमा सेम भनेपछि पहिलो र तेस्रो लाइनमा तिनीहरूको मिनिङ पनि के हुनुपर्छ? सेम हुनुपर्छ। So SUD should equals to कति हुँदो रहेछ? 2 हुँदो रहेछ। क्लियर? अब हेर्नु त, हामीसँग बाँकी भनेको कुड र 1 हो कि होइन, भनेपछि बाँकी भएको चिजहरू एक अर्कासँग सेम हुँदो रहेछ। अब यदि यही केसमा चाहिँ तपाईँलाई एमइएन मेनको कति हो भनेर सोधेको भए यहाँ पनि पियुएम छ, यहाँ पनि पियुएम छ, भनेपछि यो दुइटैमा कुनै न कुनै चिज सेम हुनुपर्छ। के सेम छ? 5 सेम छ। That means पुमले कतिलाई कोड गर्दो रहेछ? 5लाई। अब त बाँकी सबै मिलिहाल्यो नि। वाइएनएनलाई कतिले? 6ले। एमइएन मेनलाई कतिले? 4ले। बुझ्नुभयो? जम्मा सब्स्टिट्युसनल कोडिङ भन्यो भने हामीलाई यही दुईटा तरिकाले मात्रै सोध्छ। त्यस पछाडि एउटा कोडिङ सकिहाल्यो सब्स्टिट्युसनल। अब हामी जाउँ अल्फाबेटको कोडिङतिर। फेरि यो कोडिङ डिकोडिङ र सिरिज अलिअलि मिल्छ, किन भन्दाखेरि हामीले प्रत्येक अल्फाबेटहरूलाई कोड गर्नलाई हामीले सिक्नुपर्ने हुन्छ। सो अब हामीले अहिले अल्फाबेटको भ्यालुहरू लेखेर जुन भ्यालु लेख्छौँ, फेरि मैले सिरिज पढाउँदाखेरि त्यो भ्यालु लेख्नु चाहिँ नपरोस् है त, तपाईँहरूलाई त्यति चाहिँ कन्ठै हुनुपर्छ। ल, अब अल्फाबेटको कोडिङ दोस्रोमा, अल्फाबेटिकल कोडिङ। अब तपाईँहरूले अल्फाबेटिकल कोडिङ पढ्दाखेरि हामीसँग टोटल नम्बर अफ अल्फाबेट जति छ त्यति लेख्दै जाने। A B C D E F G H I J K L M भयो। एमसम्म पहिले तपाईँहरूले लेख्दै जाने, त्यस पछाडि घुमाउँदै N O P Q R S T U V W X Y Z. किन यसरी लेखेको? यसको एउटा खास अर्थ छ, त्यो भएको भएर हामीले यसरी लेखेको हो। अब यिनीहरूलाई एमसम्म है त, ए भनेको 1, बी भनेको 2, सी भनेको 3, डी भनेको 4, ई भनेको 5, एफ 6, जी भनेको 7, एच भनेको 8, आई भनेको 9, 10, जे 11, 12, एम भनेको कति? 13। एम कतिमा पर्छ? 13मा। र अब एम सकेपछि हामी कहाँ जान्छौँ? एनमा जान्छौँ। 14, 15, 16, 18, 19, 20, 21, 22, 23, 24, 25, 26। र यदि तपाईँको जेडमा कुनै सङ्ख्या गर्न सक्यो भने जेड पछि फेरि पालो के को आउँदो रहेछ? ए के आउँदो रहेछ। भनेपछि हामीले ए देखि जेडसम्म जान्छौँ र जेडबाट फेरि घुमेर ए हुँदै हामी जेडसम्म आइरहन्छौँ। कन्टिन्युस हाम्रो यसरी नै रोटेट हुँदै हुँदै जान्छ है त।
अब यहाँनिर यस्तो तपाईँहरूले विचार गर्नु, जस्तै फर इक्जाम्पल यो एफलाई याद गर्नु, एफको भ्यालु कति हो? 6। यो 6 कताबाट भन्दा यदि तपाईँले अगाडिबाट गन्दाखेरि, अगाडिबाट गन्दा कति हुँदो रहेछ? 6मा पर्दो रहेछ। तर यही एफलाई यदि पछाडिबाट गन्नु पर्यो भने 27 माइनस 6 कतिबाट घटाउनु पर्दो रहेछ हामीले? 27। 27 माइनस 6 भनेको 21। हेर्नु त यो एफको ठ्याक्कै तल 21 छ कि छैन? छ। यसलाई हामीले कताबाट गन्दा? पछाडिबाट गन्दा। त्यही भएर यो टेबलको खास अर्थ के रहेछ भन्दाखेरि चाहिँ अगाडि र पछाडि दुइटै भ्यालु, यो एम नजिकैको भ्यालु अगाडिबाट, एमलाई अगाडिबाट गन्दा तपाईँको कतिमा? 13मा। तर त्यही एमलाई पछाडिबाट गन्यो भने कतिमा? 14मा। यो एनलाई अगाडिबाट गन्यो भने कतिमा? नजिकैको चाहिँ अगाडिबाट गनेको 14मा एन, तर पछाडिबाट गन्दै आयो भने यो एन कतिमा पर्दो रहेछ? 13मा पर्ने रहेछ। यदि पछाडिबाट तपाईँले गन्नु पर्यो भने हामीले के गर्दो रहेछौँ? पछाडिबाट गन्दा 27 माइनस अगाडिको मान, अगाडिको मान भन्नुको मतलब के हो? अगाडिको भ्यालु। तपाईँको अगाडिको भ्यालु जति छ त्यसलाई हामीले कतिबाट घटाइदिने? 27बाट घटाइदिने। यतिसम्म हामी क्लियर छौँ। एउटा फर्स्ट पार्ट भयो।
सर सुन्नु न, त्यो 27 चाहिँ कसरी आयो त्यो चाहिँ बुझेन कि मैले।
अब परिचय हजुर, यो 27 जस्तै 27 कसरी आयो भन्दा ऱ्याङ्किङ जस्तै सिम्पल सम्झिनु, यो मेरो हातमा कतिवटा औँला छ भन्नु त?
फाइभ फाइभ।
यो मिडल फिङ्गरलाई अहिले मैले एकचोटि भाँचेँ ल। जस्तै यताबाट कान्छे औँलाबाट गर्दा 1 2 3, यो मिडल फिङ्गर 3मा पऱ्यो कि परेन?
अँ। अँ, पर्यो।
यो थमबाट गन्यो भने 1 2 3 पऱ्यो कि परेन?
अँ, पर्यो।
तर यहाँ जम्मा कतिवटा औँला छन्?
पाँचवटा।
5वटा। तर हामीले 3 र 3 गरेको भए 6 हुन्थ्यो कि हुँदैन थियो?
अँ। ए ए ए, अँ अँ अँ, बुझेँ सर, बुझेँ बुझेँ।
हो, एउटै नम्बरलाई हामीले दुईचोटि काउन्ट गरेको कारणले गर्दाखेरि के भयो? 27 आयो है।
ए हस् हस्।
त्यसपछि हामीले इच एन्ड एभ्री इन्डिभिजुअल भ्यालुजहरूलाई अब हामीले बुझ्दै जाउँ। यिनीहरूलाई सम्झिनको लागि तपाईँहरूले इजोती भनेर सम्झिन पनि हुन्छ। 5 10, ओ भनेको 15, P for 20, Y कतिमा पर्दो रहेछ? 25। 5 10 15 20 25, यो इजोती भनेर सम्झिने। अब यो किन यसरी सम्झेको भन्दा यदि तपाईँलाई 23मा के पर्छ भनेर सोध्यो भने एदेखि 23 अब पुगिराख्नु परेन नि त। हामीलाई के थाहा छ कि टी भनेको 20मा, टी पछि यु भनेको 21, भी भनेको 22, डब्लु भनेको कतिमा पर्यो? 23। त्यो भएर हामीले यो बिचमा भने यिनीहरूलाई चाहिँ किन युज गरेको भन्दा हामी कहीँ पर्खाल चढ्दैछौँ भने यिनीहरूलाई चाहिँ खुड्किलो जस्तो हामीले मानेको। जस्तो तपाईँलाई 18 पुग्नु छ भने 15मा ओ पर्यो, 16मा पी, 17मा क्यू, 18मा कति? Are. So हामीले इजोतीबाट चाहिँ हामीले सजिलोसँग यिनीहरूलाई कण्ठ गर्न सक्छौँ। इजोती 5 10 15 20 25 सकिन्छ। अब अर्को पनि छ CFILORUX। हेर्नु त, सिफ्लोरक्स भनेको औषधिको नाम जस्तो छ। हेर्नु त, सिफ्लोरक्स भनेको के हो? औषधिको नाम जस्तो छ। सो औषधिको नाम जस्तो छ भनिसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा यहाँबाट हामीले 3 3 को 3 को मल्टिपल रहेछ नि यी सबै। यो पनि हामीले टेबल कण्ठ गर्नको लागि सिफ्लोरक्स, फेरि CFLORUX गर्नु होला, I silent भइरहेको छ। यो आईलाई तपाईँहरूले के गरिदिने? गोलो लगाइदिने। किन गोलो लगाइदिएको भन्दा यहाँ फेरि काउन्ट गर्दा हामीले आईलाई चाहिँ मिस गर्दो रहेछौँ प्राय। सिफ्लोरक्स भन्दा CFLORUX गर्छौँ, तर आई एक ठाउँ मिस भइरहेको हुन्छ, I silent छ। CFILORUX भनेर तपाईँहरूले सम्झिने। यतिसम्म हामीले कोडिङ डिकोडिङको सम्झिन सक्छौँ। सो अब यो बाहेक कोडिङ डिकोडिङ भनेको तपाईँहरूलाई थाहा छ कि छैन? लाइक कोडिङ डिकोडिङको खास अर्थ के हो भन्दा यदि तपाईँहरूले ल फर इक्जाम्पल यहाँ ल कति केटा हुनुहुन्छ कति केटी हुनुहुन्छ होइन, तपाईँहरू एकजना कोही बाटोमा हिँड्दै हुनुहुन्छ, राम्रो केटा हुनुहुन्छ, कोही केटीले आँखा झिम्काइदियो। आँखा झिम्काउने भन्नुको मतलब के हो? फर्म उसले कोड दिएको हो कि होइन, सिग्नल दिएको हो नि त। अब केटीले आँखा झिम्काइ यसले चाहिँ मलाई गाली गरी भनेर चप्पल उठाएर लखेट्न पाइयो त? त्यो त पाइएन। भनेपछि चाहिँ हामीले कोड कसरी दिएको छ भन्ने कुरा पहिले पत्ता लगाउनु पर्यो। कोडिङ डिकोडिङको खास विशेषता के रहेछ भन्दा सुरुमा सुरुमा कसरी कोड गरेको छ यो कुरा हामीलाई चाहिँदो रहेछ। कोड कसरी गरेको छ भन्ने कुरा थाहा चाहियो। अब यो कहाँदेखि थाहा पाइन्छ भन्दाखेरि चाहिँ यो प्रश्नमा दिएकोलाई हल गर्नुपर्छ। पहिले प्रश्नमा दिएकोलाई सल्भ गर्ने। सुरुमा प्रश्नमा दिएको जे छ त्यसलाई सल्भ गर्ने। हाम्रो बानी फेरि के छ, हामीलाई जे सोधेको छ त्यो हल गर्नतिर लाग्छौँ। तपाईँलाई दिएको चिज पत्ता नलगाएसम्म तपाईँलाई सोधेको चिज केही गर्दा पनि पत्ता लाग्दैन। त्यो कुरा तपाईँहरू क्लियर हुनु पर्यो है त। सो अब कोडिङ डिकोडिङ हामीले पढिराख्दाखेरि यो एभ्री अल्फाबेटहरूको त कोड रहेछ नि त। मैले अल्फाबेटिकल भनिरहेको छु, तर सुरुमा अहिले कोडिङ गर्दाखेरि चाहिँ म लाइक यिनीहरूलाई चाहिँ न्युमेरिकल कोडको भ्यालुको थ्रु पनि म लेखिदिन्छु। जस्तै फर इक्जाम्पल हामीले बीलाई कति तरिकाले लेख्ने, बीको मान कति हुँदो रहेछ 2, यही बीको मान कति हुँदो रहेछ 25। 25 लेखेको त बुझ्यो नि, पछाडिबाट गर्दाखेरि बी कतिमा पर्दो रहेछ 25मा पर्दो रहेछ। यतिसम्म बुझ्नु भएको छ? यही बीलाई हामीले कति लेख्न मिल्यो 28। कसरी 28 भन्दा जेडसम्म पुग्दा 26, फेरि ए र बी गर्दाखेरि कति हुँदो रहेछ 28। बीको भ्यालु यो तिनटासम्म हामीले लेखेको बुझ्नुभयो। केही समस्या छ? छैन नि अहिलेसम्म?
छैन सर, छैन।
ल अब यो बीलाई कति लेख्न मिल्छ हामीले 4 लेख्न मिल्छ। यही बीलाई हामीले 8 लेख्न मिल्छ। यो 4 र 8 चाहिँ कसरी लेखेको ल भन्नु त?
स्क्वायर क्यू होला सर।
4 र 8 हो, गुड। यो 4 भनेको बीलाई स्क्वायर गरेको हो, 8 भनेको के रहेछ ए सरी बीलाई स्क्वायर गरेको, यो 8 भनेको के रहेछ बीलाई क्युब गरेको। भनेको मतलब एउटै नम्बरलाई हामीले धेरै तरिकाले लेख्न सक्दो रहेछौँ। अब यो त एउटा मैले नम्बरमा लेख्ने प्याटर्न तपाईँलाई भने। सुरुमा तपाईँलाई बीलाई 8 दिइरहेको छ भनेपछि कसरी बीलाई 8 बनाइरहेको छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो। यहाँ मैले भनेको छु नि त कसरी 8 भयो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो सुरुमा। अर्को कुरा जस्तै बीलाई कहिलेकाहीँ सीले दिइरहेको हुन्छ। यदि बीलाई सीले दिएको छ भन्नुको मतलब हाम्रो +1 गरेको छ भनेर हामीले बुझ्छौँ बुझ्दैनौँ? बुझ्छौँ। यदि यही बीलाई चाहिँ यदि तपाईँको डीले इन्डिकेट गरिरहेको छ भने हामीले कति बुझ्ने भयो? प्लस कति गरिरहेको छ? 2 गरिरहेको रहेछ भनेर हामीले बुझ्ने भयो। तर यो बीलाई यदि वाइले कोड गरिरहेको छ भने कतिले गरिरहेको छ हामीले के के गर्न सक्छौँ ल भन्नु त? वाइले कोड गर्यो भने हामीले के गर्न सक्छौँ?
ओपोजिटको केसमा हुन्छ।
हो, एउटा केस के हुन्छ कि बीलाई -3 गरेको रहेछ भन्न पाइयो कि पाइएन? एउटा केस है, दुईटा केसबाट हामीले गर्न मिल्छ। बीलाई -3, बीबाट 1 घट्यो ए 2 घट्यो जेड 3 घट्यो भने वाइ आयो कि आएन? आयो। त्यस्तै यो बीलाई वाइ अर्को के गर्न मिल्दो रहेछ भन्दाखेरि चाहिँ अपोजिट, बीको अपोजिट भ्यालु भनेको वाइ हो कि होइन हेर्नु त। भनेपछि हामीले एउटै नम्बरलाई धेरै तरिकाले लेख्न सक्दो रहेछौँ। कोडिङ डिकोडिङ तपाईँलाई जसरी पनि गरिदिन सक्छ। यो भनेको चाहिँ हाम्रो इन्डिभिजुअल एउटैलाई कति कति तरिकाले गर्यौँ भन्ने कुरा याद गर्ने। सकिन्छ अब यतिसम्म? ल यसलाई सर र सार्ने, नत्र तपाईँहरूले स्क्रिनसट गरिदिने। ठ्याक्क मैले जति गर्छु एकदम फेयरली तपाईँहरूले स्क्रिनसट गरेर नोट जसरी भरे यसैलाई चाहिँ तपाईँले फोटो जस्तो बनाएर प्रिन्ट आउट निकाल्दा नि हुने गरी नै लेखिदिएको छु है। त्यसपछि अर्को अब कसरी हामीले सल्भ गर्ने त, के के हुन्छ त कोडिङ डिकोडिङ गर्दाखेरि? एउटामा के गरिरहेको हुन्छ, यिनीहरूको स्थान परिवर्तन गरिरहेको हुन्छ। के हुँदो रहेछ, यिनीहरूको स्थान परिवर्तन गरेको हुँदो रहेछ। अर्कोमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ यिनीहरूको भ्याल्युमा मानमा जोड्ने वा घटाउने हुन सक्छ, जोड्ने वा घटाउने गरिदिरहेको हुन सक्छ। तेस्रोमा यिनीहरूको के गरिदिरहेको हुन सक्छ भन्दाखेरि चाहिँ पछाडिबाट लेखेको, पछाडिबाट लेखेको भन्नुको मतलब के हो भन्दा एलाई जेड, बीलाई वाई, सीलाई एक्स, यसरी लेखेको भन्न खोजेको है। त्यस्तै अर्को केबाट गरेको हुन सक्छ भन्दा अन्तिमबाट लेखेको, अन्तिमबाट लेख्न सक्छ है त, यो पनि भयो। अर्को यसमा के हुन सक्छ भन्दाखेरि स्थान परिवर्तन, स्थान परिवर्तन गरेर जोड्ने वा घटाउने जे पनि हुन सक्छ। स्थान परिवर्तन गरेर जोड्ने घटाउने जे गर्न पनि सक्छ। अब यो पछाडिबाट लेखेर, त्यसको भ्यालुको पछाडिबाट लेखेर जोड्ने वा घटाउने त्यो पनि हुन सक्छ। पछाडिबाट लेखेर चाहिँ तपाईहरुको जोड्ने घटाउने जे गरिदिरहेको पनि हुन सक्छ। यो पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ है त। यो भनेको चाहिँ साधारण तरिकाले यसरी गरिदिरहेको हुन सक्छ भनेर मैले लेखिदिएको। अब यो अल्फाबेटको मात्रै अहिले लेखिरहेको छु, नम्बरको अहिले मैले केही पनि लेखिरहेको छैन। र तपाईहरुलाई कहिले काहीँ के गरिदिन्छ, ट्रिकी कोडिङ गरिदिरहेको हुन्छ। ट्रिकी कोडिङ भन्नुको मतलब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ संख्या अथवा रेखा गन्ने। तपाईहरुलाई कहिलेकाहीँ जस्तै रेखा गनेर दिइरहेको हुन्छ भने कहिलेकाहीँ के गरिदिरहेको हुन्छ कि तिनीहरूको संख्या गनेर पनि तपाईहरुलाई प्रश्नहरू राखिदिरहेको हुन सक्छ। क्लियर छौँ? भयो। सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको यति रहेछ। कसरी चाहिँ हामीले यो प्रश्नलाई हल गर्ने त? हामीले यो प्रश्नलाई हल गर्ने विधि यति रहेछ। भयो। ल स्क्रिनसट गरिहाल्नु। गरियो? खै त कोही बोल्नु हुँदैन, लेखिसक्नुभयो?
गरिसकेँ सर, गरिसकेँ, मैले चाहिँ गरिसकेँ।
ल ठिकै छ, मैले मेटाइदिएँ। तपाईँहरूले लेख्न भ्याउनु भएन भने स्क्रिनसट गरिहाल्ने, नभए तपाईँहरूलाई रेकर्डेड भिडियोज पनि आइहाल्छ। अब स्थान परिवर्तन भनेर त मैले एउटा लेखिदिएँ। अब एक्जाम्पल हेर्नु, स्थान परिवर्तनको कसरी दिन सक्छ? यदि नेपाल बराबर LAPEN ल्यापन हो भने जापान बराबर कति हुन्छ? सकिन्छ? हेर्नु त यसलाई के गरिरहेछ, उल्टोबाट लेखेको NEPAL भन्नुको मतलब जापानलाई के हुँदो रहेछ?
NAPAJ। NAPAJ।
NAPAJ। सकिहाल्यो, उल्टोबाट लेख्यो होइन त। कहिले काहीँ पुरै उल्टाइदिन पनि सक्दो रहेछ। जस्तै म्याङ्गोलाई के गरिदिन सक्छ कहिलेकाहीँ AMNOG दियो भने ORANG, ओरेन्जलाई के गरिदिएको हुन सक्छ ल भन्नु त? हामीले पहिले यसलाई के गरेको छ भनेर पत्ता लगाउने हो नि त। यो पत्ता लागिसकेपछि यो त आफै पत्ता लाग्छ क्या, हो ROANG हो। अब परीक्षामा यदि यसरी तपाईँहरूलाई प्रश्न, यो तपाईँहरूले परीक्षामा प्रश्न देख्नुभयो भने तपाईँहरूले के गर्ने भन्दा यसलाई जहिले पनि यसको तल लेख्नु, ठ्याक्कै तल लेख्नुपर्छ है त। किन तल लेख्ने भन्दा कतिले बढ्यो कतिले घट्यो के भयो लेख्न सजिलो हुन्छ भनेर। यो सुरुको दुईटालाई उल्टो, अन्तिमको दुईटालाई उल्टो, बिचकोलाई जस्ताको तस्तै। भनेपछि सुरुको दुईटालाई उल्टो OR जस्ताको तस्तै, यो दुईटालाई उल्टो ORAGM, सक्यो नि त। त्यस्तै अर्को MYANER यो बराबर AYM NER भयो भने SANDHI सन्धि के हुन्छ ल भन्नु। गुड, रोहित CHY को आयो। ल राजकुमारको पनि आइहाल्यो होइन त। मैले के भनेको थिएँ, यसको ठ्याक्कै तल लेख्नुपर्छ AYMNER। भन्नुको मतलब यिनीहरू सुरुको तिनटा चाहिँ उल्टो भएछन्, अरू जस्ताको तस्तै। अब हामीले सुरुको तिनटालाई उल्टाइदिने, NASDHI। अब यहाँबाट तपाईँहरू के क्लियर हुनुभयो भने कोडिङ डिकोडिङ भन्ने बित्तिकै चाहिँ जस्तै आर्मी पुलिसमा कोही छिर्ला अथवा भोलि चाहिँ तपाईँहरू विद्युत प्राधिकरणमा जानु होला, कोही नेपाल टेलिकममा होला, कोही नासु खरदार अधिकृत केही भन्नु होला होइन त। अब फर इक्जाम्पल तपाईँहरू नेपाल टेलिकममा जानुभयो, कोही मान्छेले तपाईँलाई फोन गरेर चाहिँ ल हजुर मेरो चाहिँ मोबाइलमा ब्यालेन्स चेक गर्दै भनेर तपाईँलाई सोध्यो, अनि तपाईँले उसलाई चाहिँ मोबाइलमा ब्यालेन्स चेक गर भनेको चाहिँ तपाईँले ए तपाईँको फोन नम्बर यो भनेर भन्नुभयो भने मिल्यो त? मिलेन नि त। सो सुरुमा के सोधेको छ त्यो थाहा पाउनु पर्यो। भन्नुको मतलब सुरुमा भनेको चिज थाहा पाउनु पर्यो, प्रश्नमा दिए तापनि यो कसरी भइरहेको छ भन्ने थाहा हुनु पर्यो। यो थाहा भएपछि बल्ल हामीले अनि बल्ल के सोधेको छ त्यसको एन्सर दिन सक्छौँ। That's why सुरुमा हामीले कोडिङको पार्टलाई ध्यान दिने। अब तपाईँको स्थान परिवर्तन गर्दा के हुन्छ, पुरै उल्टाइदिन नि सक्छ, दुई दुईवटाको दरमा इन्टरचेन्ज हुन नि सक्छ, ती तिनवटाको दरले इन्टरचेन्ज गर्न नि सक्छ, आधा आधा गरेर इन्टरचेन्ज गर्न पनि सक्छ। भयो पोजिसन इन्टरचेन्ज। दोस्रोमा क्रमलाई क्रम यस्तो हुन्छ भने HOME को होमको कति हुन्छ ल यो नि कति होला, HOME लाई कोड गर्नु। मैले तपाईँहरूलाई त्यही भएर टेबल पनि सुरुमै राखिदिएको छु। IQPI आयो, IQPI एकजनाको। अब सुरुमा फ्रमलाई GTRQ कसरी बनायो त्यो लेख्ने। अब यसको तल सुरुमा हामीले लेख्नु पर्यो GTRQ। एफबाट तपाईँ जी जानुभयो कतिले बढ्यो? एकले। आरबाट टी जानुभयो कतिले बढ्यो? दुईले। ओबाट आर जानुभयो कतिले बढ्यो? तिनले। अब एमबाट क्यू जाँदाखेरि तपाईँको कतिले बढ्यो? चारले बढिरहेको छ। भनेको मतलब 1 2 3 4 ले बढ्यो भनिसकेपछि हामीलाई जतिवटा अल्फाबेट दिए पनि समस्या भएन, 1 2 3 4 गर्दै हामी बढ्नु पर्यो। अब एचलाई +1, यो एचलाई +1 गर्दा कति हुन्छ? I. ओलाई +2 गर्दा कति हुन्छ? ओ पछि PQ हुन्छ। एमलाई +3 गर्दा कति हुन्छ? पी हुन्छ। पीलाई अब +4 गर्दाखेरि कति हुन्छ? आई हुन्छ। एमलाई हामीले +3, 13मा 3 जोड्दा 16। क्लियर छ यतिसम्म? अब यसकै अर्को प्रश्न हेर्नु। बडी is equals to यति हुन्छ भने बडिजको यस्तो हुन्छ भने NOR नर्वेको कति हुन्छ? ल कति हुन्छ? यो NORWAYS Norway नै बनाइदिनु है त। के गरेको छ पत्ता लगाउनु पर्यो, अरू हामीलाई केही पनि चाहिएन।
ल राजेश कुशवाले एउटा एन्सर भन्नुभएको छ। ल अब यसलाई मैले सरसर्ती लेखिदिन्छु है त। A N F H H R. यदि तपाईँले यसरी लेख्न जान्नु भएन भने यो बी को अल्फाबेटिकल भ्यालु के छ त्यसलाई लेख्दा पनि हुन्छ। जस्तै यदि होइन सर अब मैले यो जोड घटाउनै त्यसरी जानिनँ त मलाई के गर्ने कसो गर्ने भन्ने कसैलाई छ भने यो सर र भ्यालु लेख्ने। बी भने कति 2, ओ भने कति 15, एफ भने कति, डी भने कति 4, आई भने कति 9, ई भने कति 5, एस भने कति 19। हेर्नु त माथि यिनीहरूको भ्यालु लेख्यौँ। अब ए भने कति 1, ए भने कति 1, त्यस पछाडि एन भने कति 14, एफ भने कति 6, एच भने 8, यो एच भने 8, आर भने कति 18। अब हेर्नु त 2बाट 1 गइरहेको छौँ, -1। ओके यो बीलाई यसो गरिदिउँ न, बीलाई सी चाहिँ बनाइदिउँ त, मैले क्वेसन रङ सार्दै रहेछु। बीलाई सी चाहिँ बनाइदिउँ त, 3, यो +1 हुन्छ। बीलाई सी गरिदिनु, +1। ओलाई एन बनाउँदा हाम्रो के भइरहेछ -1, बीलाई एफ +2, आईलाई ओ -1, ईलाई एच +3, एसलाई आर -1। हेर्नु त +1 -1 +2 -1 +3 -1 भन्नुको मतलब प्लस गर्ने चाहिँ बढ्दै बढ्दै गइरहेको छ, माइनस गर्ने चाहिँ हाम्रो के भइरहेको छ जस्ताको तस्तै भइरहेको छ, -1 -1 -1 -1 भइरहेको छ। अनि चाहिँ अघि मैले जोड घटाउ हुन सक्छ भनेपछि जोड घटाउको प्याटर्न जे पनि हुन सक्छ, तर यो चाहिँ के को आधारमा हुनु पर्यो, प्याटर्न चाहिँ तपाईँको बन्नु पर्यो। अब एनबाट +1, ओ, ओबाट -1, ओबाट -1 कति एन, आरबाट कति +1 एस, डब्लुबाट कति -1 भी, एबाट कति +1, एमा प्लस ए सरी यहाँ त +2 गर्नु पर्यो नि त, माइनस +1, अगाडिपट्टि नै म सारिदिन्छु, यो फेरि झुकिनु हुन्छ फेरि तपाईँहरू अगाडि पछाडि भएर। ल +1 -1, अब पालो कतिको +2, आर पछि एस अनि टी, -1, डब्लुमा एक घटाए भी। अब एमा कति जोड्ने पालो 3 जोड्ने पालो, एमा 3 जोड्यो भने कति डी, त्यस पछाडि वाइमा कति घटाउने -1, वाइमा -1 घटाउँदा कति हुन्छ युभिडब्लु एक्स हुन्छ कि हुँदैन एक्स। अब यो एसमा कति जोड्नु पर्यो +4, एस भनेको हाम्रो कतिमा छ 19, 19मा 4 जोड्दाखेरि कति 23, 23मा हाम्रो कति पर्छ डब्लु, ओएनटी भिडिएक्स डब्लु भयो। +1 +2 +3 +4 -1 -1 -1 -1, यसरी नै हाम्रो जानु पर्यो है। त्यस पछाडि हामीले यो अल्फाबेटहरू पढिराख्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा के चाहिँ हो भन्दा नजिकैको, मैले यहाँ कोडिङ डिकोडिङमा यहाँ माथि लेखेको छु, माथि लेखेकोमा हेर्नु त, नजिकैका अल्फाबेट्सलाई ध्यान दिने। यदि तपाईँको यति गर्दा पनि मिलेन, सुरुको दुईटा विकल्प भनेको अहिले हामीले जे जे गर्यौँ त्यही दुईटा विकल्प हो, तर त्यो दुईटा विकल्प तपाईँहरूले परीक्षामा गरिराख्दाखेरि त्यो दुईटा विकल्पले केही गर्दा एन्सरै मिलेन भने कहिलेकाहीँ के हुन सक्छ कि नजिकैका अल्फाबेटलाई पनि हामीले ध्यान दिनुपर्ने हुन सक्छ। अब तेस्रो नम्बरको क्वेसनमा यदि पोइट्सलाई यतिले कोड गर्छ भने STORI स्टोरिजलाई कतिले कोड गर्छ?
अब यो के कोड गरिरहेको छ यसलाई तल लेख्ने, के लेख्नु पर्यो? के एल भी जी एच। अब यो पीसँग यिनीहरूको भ्यालु पनि हामीले लेखौँ है त। पी भनेको कति हो? 16, ओ भनेको कति? 15, ई भनेको कति? 5, टी भनेको कति? 20, एस भनेको कति? 19। अब यहाँ लेखौँ, के भनेको कति हुन्छ? 11, एल भनेको कति? 12, भी भनेको कति? 22, त्यस पछाडि जी भनेको कति? 7, एच भनेको कति? 8। अब नजिकैको नम्बर हेर्ने हो भने ल 20सँग 22 त मिल्यो, 19सँग कुन मिल्छ त? हेर्नु त, यो 20 र यो 22 त नजिकै नजिकै होला, 19सँग त त्यति नजिकैको त 12 मात्रै हुन्छ। ल यो 5सँग 7 त मिल्ला, तर यो 8 कुनसँग मिल्ने त माथि गएर? भनेपछि नजिकैको अल्फाबेटहरू मिल्यो त? मिलेन। तर यो माथिको टेबल हेर्नु त, अघि मैले भने जस्तो पी को उल्टोमा के छ? के छ? हेर्नु त, पी को के, ओ को एल, ई को उल्टो भी, टी को उल्टो जी, एस को उल्टो एच, सबैको उल्टो। यो भन्नुको मतलब के रहेछ? तिनीहरूको रिभर्स भ्यालु। अघि भर्खर मैले देखाइदिएको थिएँ, बीलाई हामीले कतिले कोड गर्न मिल्छ भनेको थिएँ। बीलाई हामीले कतिले कोड गर्न मिल्थ्यो? बीलाई वाइले कोड गर्न मिल्थ्यो। सो अब यो एस, एस को उल्टो कति हुन्छ? एच, टी को के हुन्छ? जी, ओ को के हुन्छ? एल, आर को के हुन्छ? आई, आई को के हुन्छ? आर, ई को के हुन्छ? भी, एस को के हुन्छ? एच। यो के रहेछ? हामीले उल्टो भ्यालु लेखेको रहेछौँ। अब यो भनिराख्दा मैले यहाँ टेबलै नहेरी मैले यो फ्याट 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 कसरी भने भन्ने कुरा छ। अब यसको लागि तपाईँ हामीले एउटा सजिलो सूत्र पढ्नुपर्ने हुन्छ है त। सजिलो सूत्र छ ल, यो रिभर्स भ्यालु तपाईँहरूले लेखिहाल्नुभयो। र यसको भ्यालु अपोजिट लेख्ने हेर्नु है त। के को पी, ओ को एल, एच को एस, I को आर, जी को टी, जे को क्यू, एल को ओ, बी को ई, एफ को यू, जी को टी, एम को एन। सबैको आयो, ए देखि डी सम्म आएन। ए देखि डी आएको छैन। हामीले सजिलोसँग ए देखि डी सक्छौँ। ए भनेको जेड, बी भनेको वाइ, सी भनेको एक्स, डी भनेको कति? डब्लु। अन्तिमका चारवटा, सुरुका चारवटा त हामीले अल्फाबेट गनेरै पनि यत्तिकै सक्दिन्छौँ नि, केही गाह्रै छैन नि। अन्तिममा एक्स वाइ जेड हुन्छ, सुरुमा एबिसी हुन्छ। अब एक्स भन्दा अगाडि डब्लु आउँथ्यो, सी भन्दा पछाडि कति आउँछ? डी आउँछ, सकिहाल्यो। सो अब यसलाई सम्झिने तपाईँले कसरी भन्दा यहाँ सुरुको दुईटा सकिहाल्यो, केपी ओली भयो, केपी ओली भयो होइन त। अब हेर्नु है त, केपिओएल, केपी ओलीले होइन त, केपी ओलीले अब 8 कक्षा पढेको भन्छन्, 8 कक्षालाई हामीले के भन्छौँ? High school. अब कोही केपी ओलीको फ्यान हुनुहुन्छ भने गाली गर्न पाइएन। केपी ओलीले हाई स्कुलमा आइआर भनेको विषय हो, इन्टरनेसनल रिलेसन भन्छ। यो आइआर भनेको के रहेछ? इन्टरनेसनल रिलेसन, अथवा तपाईँले आइआर पढ्दा भनेर सम्झिने। केपी ओलीले हाई स्कुलमा आइआर पढ्दा जेक्यू भनेको केपी ओली पनि अलिक खतरै मान्छे हो, जङ्गल क्विन, जे क्विन, जङ्गल क्विनसँग होइन, अब चान्चुने मान्छेसँग लभ गर्छ त, जङ्गल क्विनसँग LOVE love र एफयुबाट FUN fun गरेको। अब केपी ओलीले जङ्गल क्विन भेटिसक्यो, उसले लभ र फन गर्यो। अब लभ र फन गरेको जिटी भनेको को हो? गगन थापा। अब जिटी भनेको को रहेछ? दुश्मन त आउनु पर्यो। गगन थापालाई तपाईँ हाम्रो फेसबुकको भाषा छ नि, लेख्ने भाषा, एमएन परेन भन्छौँ नि हामीले। ल, केपी ओलीले हाई स्कुलमा आइआर पढ्दा जङ्गल क्विनसँग लभ र फन गरेको गगन थापालाई मन परेन। यति हो। हामीले सबै चिज के गरिरहेको छौँ, यति भइसकेपछि प्रत्येकको अपोजिट अब हामीलाई थाहा हुन्छ। केपी ओलीले हाई स्कुलमा आइआर पढ्दा जङ्गल क्विनसँग लभ र फन गरेको गगन थापालाई मन परेन। यति चाहिँ रिभर्समा जे जे सोधे पनि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। सकिन्छ। अब के को पी, ओ को एल, हाई स्कुल, एच को S, IR international relation. IR पढ्दाखेरि अब चान्चुने मान्छे होइन, खत्रै मान्छे हो, प्रधानमन्त्री होइन, चारचोटि बनिसक्नुभयो क्यार। सो अब लभ गरेको मान्छे को रहेछ? जङ्गल क्विन होइन त। जङ्गल क्विन बिर्सिनु भने बेला बेला प्रचण्डसँग एकदम घनिष्ठ हुनुहुन्छ, जङ्गलबाटै आएको सम्झिनु पर्यो, जसरी सम्झिँदा पनि पाइयो। जङ्गल क्विनसँग लभ र फन गरेको गगन थापालाई मन परेन। चौथोमा ZEBRA जेब्रालाई PFC बीले कोड गर्छ भने, जेब्रालाई यतिले कोड गर्छौँ भने POTATO पोटाटोलाई कतिले कोड गर्छौँ? ल कति हुन्छ होला? अब फेरि यो रिभर्सवाला क्वेसन होइन, रिभर्सवाला सकिसक्यो। यो क्वेसन त सबैले मिलाउनुहुन्छ, मिल्दैन? सबैमा के गरेको छ? जेडमा +1 ए, ईमा +1 एफ, बीमा +1 सी, आरमा +1 एस, एमा +1 कति? बी। क्लियर? यसमा +1 मात्रै। अब अर्को यसमै एउटा क्वेसन मैले राख्ने, टर्निप। ल TURNIP। ल टर्निपलाई चाहिँ यसरी कोड गर्यो भने पोटाटोलाई चाहिँ कसरी कोड गरिन्छ? टर्निपलाई त्यसरी कोड गरिरहेको छ, पोटाटोलाई हामीले कसरी कोड गर्न सक्छौँ? पहिले आइडिया थाहा हुनु पर्यो, टर्निपलाई के गरेको छ भन्ने थाहा हुनु पर्यो। अब मैले त्यही भएर अघि के भनेको थिएँ, टर्निपको तल यो भ्यालु लेख्ने, QJOSVU हो। अब यति लेख्ने, यति लेख्दा नि तपाईँलाई थाहा भएन भने टी भनेको कति हो त? टी भनेको 20, यु भनेको 21, आर भनेको 18, एन भनेको कति? 14, आई भनेको 9, पी भनेको कति? ओपी भनेपछि कति? 16। अब यहाँ तल यिनीहरूको भ्यालु लेख्नु पर्यो। क्यू भनेको कति हो? 17, जे भनेको कति हो? 10, ओ भनेको कति हो? 15, एस भनेको कति हो? 19, भी भनेको कति हो? 22, यु भनेको कति हो? 21। हेर्नु त माथिको र तलको केहीमा केही सम्बन्ध छ? हेर्नु त यहाँ 20 छ, 20सँग नजिकैको नम्बर 19 पनि छ, 21 पनि छ, तर यो 20सँग 17 नजिक छ त? छैन। 21सँग 10 नजिक छ त? छैन। 18 र 15 3को डिफ्रेन्स, यहाँ सुरुकोमा नि 3को, तेस्रोमा नि 3को, तर यहाँ 9 र 22 भएपछि यो नजिकैको सम्बन्ध भयो त? भएन। यस्तो बेला मैले यहाँ के भनेको छु, नजिकैका अल्फाबेटलाई ध्यान दिने, नजिकैका अल्फाबेट। अब कुन कुन छन् त हेर्नु त, यो टी 20सँग त 21 नजिक होला नि त। हेर्नु त यो 20मा यो टीमा के गरिरहेको छ? +1 गरिरहेको रहेछ होइन त। युमा हेर्नु त, युमा कुन नजिक होला? भी। आरमा कुन हुन्छ? एस। एनमा कुन हुन्छ? ओ। आईमा कुन नजिक हुन्छ? जे। पीमा कुन नजिक हुन्छ? क्यू। भन्नुको मतलब सबैमा +1 गरेको रहेछ, तर +1 गर्दाखेरि यिनीहरूको स्थान के गरिरहेको रहेछ? परिवर्तन गरिरहेको रहेछ। +1 चाहिँ गर्ने, तर सुरुको चिजलाई कहाँ लेख्ने? अन्तिममा लेख्ने। यदि तपाईँलाई केही जानिएन भने मैले भनिहालेँ, माथि तिनीहरूको भ्यालु लेख्ने। यहाँ 16 छ, यहाँ 17 छ, यहाँ 9 छ, यहाँ 10 छ, यहाँ 14 छ, यहाँ 15 छ, यहाँ 18, यहाँ 19, यहाँ 21, यहाँ 22, यहाँ 20, यहाँ 21।
भनेपछि त नजिकै नजिकैका अल्फाबेटलाई हामीले लेख्न सक्दो रहेछौँ। क्लियर छ? अब यसको मतलब के आयो भन्दा मैले पोट्याटो कि टोमेटो लेखेको थिएँ, ल जे लेखे पनि हुन्छ, POTATO potato. अब यो पीलाई +1 गर्ने, पी को क्यू, ओ को पी, टी को यू, ए को बी, टी को यू, ओ को पी। भन्नुको मतलब सबैलाई हामीले +1 गरेको रहेछौँ। PUBUPQ भयो, PUBUPQ। बुझ्नुभयो कि भएन यतिसम्म? बुझ्नु भएको छ अहिलेसम्म? हेर्नु त, बुझिया छ? र अघि मैले जति जति तरिकाले लेखाइदिएको थिएँ हामीले ठ्याक्कै त्यस्तै त्यस्तै तरिकाहरू अपनाउनु पर्दो रहेछ भनेर तपाईँहरूले बुझ्ने। र अब अर्को, ल कति हुन्छ होला? कति हुन्छ? अप्सन तपाईँहरूलाई दिन्छु 3 4 5 6।
कतिको हुन्छ टोपिक
5 हुन्छ, 5।
किन 5?
Coding, decoding,
decoding नेपालीमा कति भयो?
coding and decoding.
नहेर्न
यो सिरिज भएको भए पो 3 4 5 हुन्थ्यो त। यो सिरिज हो त होइन।
Decoding हो त।
ल अब यही मैले 6लाई, यही 6लाई मैले 3 लेखेँ, 9लाई
5 P Z
कति
मैले 4 लेखेँ भने यो 12लाई मैले कति लेख्नुपर्छ होला? कति? अब धेरैजनाको 6 आयो। यहाँ हामीले के गरिरहेको छौँ भन्दा नम्बर अफ अल्फाबेट गनिरहेको छ। हेर्नु त, 6मा 1 2 3 3 1 2 3 4 4 1 2 3 4 5 6, कतिवटा हुँदो रहेछ? SIX 6। So यहाँ हामीले कति लेख्दो रहेछौँ? 6 लेख्ने रहेछौँ। यो तपाईँले 3 4 5 भनेर सिरिजको क्वेसन हामीले गरेको होइन। सिरिजको क्वेसन भएको भए 3 4 5 अथवा एनालगी भएको भए हामीले 3 4 5 लेख्न मिल्थ्यो होला। तर यो कोडिङ डिकोडिङ हो। यहाँ अल्फाबेट तपाईँहरूलाई गनिरहेको छ, कतिवटा अल्फाबेट छ एउटामा भनेर। अर्थ इक्वल्स टु IFMPO हुन्छ भने, ए हार्ट इक्वल्स टु त्यति हुन्छ भने अर्थ इक्वल्स टु कति हुन्छ? कति हुन्छ ल भन्नु त। अब यसको तल हामीले भ्यालु लेख्नु पर्यो नि त, IFMPO। सुरुकोमा त +1 ठिक छ, दोस्रोमा पनि +1 ठिक छ। अब त यो कहाँ हो कहाँ हो? आरबाट पी पनि मिल्दैन, टीबाट ओ पनि मिल्दैन। यदि सबै मिलेन भनेपछि अब हामीले के गर्ने त? कहिलेकाहीँ तपाईँहरूले अल्फाबेट हेर्ने, यहाँ अर्थमा र हार्टमा भएको अल्फाबेट यही हो, TARTH। अर्थमा र हार्टमा एउटै अल्फाबेट हुन्छ। यस्तो बेला एचले आईलाई जनाउँछ, ईले एफलाई जनाउँछ, एले एमलाई जनाउँछ, आरले पीलाई जनाउँछ, टीले ओलाई जनाउँछ। सेम अल्फाबेट दिएको छ नि त हार्टमा र अर्थमा। अब ईले केलाई जनाउँदो रहेछ? एफलाई। एले केलाई? एमलाई। आरले केलाई? पीलाई। टीले केलाई? ओलाई। अब एचले केलाई जनाउँदो रहेछ? आईलाई। जस्ताको तस्तै कोड हामीले लेख्नुपर्ने कहिलेकाहीँ केसेसहरू पनि आउन सक्छ। क्लियर छौँ अहिलेसम्म हामी? ल, आजको क्लास बुझ्नु भयो कि भएन? इम्पोर्टेन्ट टपिक मध्ये एउटा टपिक हो है। यतिको लाइक यो टपिकमा तपाईँहरूले यदि मजाले ब्रेन स्ट्रम गरेर यतिको क्वेसनहरू मजासँग सल्भ गर्न सक्नुभयो भने जहाँसम्म लाग्छ परीक्षामा हामीले जस्तो क्वेसन पनि सल्भ गर्न सक्छौँ, केही गाह्रो हुँदैन। सबैभन्दा गाह्रो टपिक एउटा सिरिज, अर्को कोडिङ डिकोडिङ, त्यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो।
सो आज बुझ्नु भएको छ, सबै राम्रै भएको छ होइन त? नेक्स्ट क्लासमा भेटौँला। ल, गुड नाइट।